Break church, होइन?
Or break church, or break church.
You can start new church, but you cannot break church. Logos Bible कलेजले चाहिँ तपाईँलाई हुँदै गरेको चर्चलाई तोड्ने अनुमति चाहिँ दिँदैन, तर गएर चाहिँ दर्शन पाएर नयाँ चर्च चाहिँ स्थापना गर्न सक्नुहुन्छ।
No, with the pastor, not the अर्को चर्चमा फेरि सुरु नगर्ने। पास्टरले अनुमति दियो भने सुरु गर्ने। पास्टरको साथमा, ओके?
बुझ्नुभयो होला।
Okay? Yes or no? So you are going to work for the Lord. A worker who does not need to be ashamed.
अनि तपाईँले चाहिँ गएर परमेश्वरको काम गर्नुहुनेछ, अनि तपाईँ यस्तो कामदार हुनुहुनेछ जो चाहिँ शर्माउन नपर्ने।
See, if you study, you won't be ashamed.
यदि तपाईँ सिक्नुभयो भने तपाईँ कहिले पनि शर्ममा पर्नु।
You will have confidence.
तपाईँमा एउटा चाहिँ के भनौँ न कन्फिडेन्स भन्ने कुरो चाहिँ आउँछ।
You will have knowledge of God.
अनि तपाईँमा चाहिँ परमेश्वरको ज्ञानको कुराहरू आउनेछ।
You have two kinds of growth.
अनि तपाईँको दुई प्रकारको यहाँ चाहिँ उन्नति हुन्छ।
A tree will have two kinds of growths.
अनि एउटा रुख चाहिँ दुई प्रकारले बढ्छ।
The root will go deep down.
अनि त्यसको रुखको चाहिँ जरा भुइँमा मुनि गाडिँदै जान्छ।
At the same time, the tree will grow more so that you can see the growth of the tree.
अनि साथसाथै त्यो रुख चाहिँ भुइँमुनि जसरी जरा बढ्दै जान्छ, भुइँमाथि पनि त्यो रुख बढ्दै जान्छ।
Amen. If you want to bear fruit, you have to grow.
यदि तपाईँले फल फलाउने हो भनेदेखि तपाईँ बढ्नुपर्छ।
Amen. Hallelujah.
Amen.
So you won't be ashamed.
अनि यदि यसरी सिक्नुभयो भनेदेखि तपाईँ कहिले पनि शर्ममा पर्नुहुनेछ।
And what you are going to do?
अब के गर्ने?
Who correctly handles the word of truth?
अब के चाहिँ गर्ने भन्दाखेरि जसले चाहिँ परमेश्वरको वचनलाई सही प्रकारले चलाउने, ह्यान्डल गर्ने।
To handle the word of God correctly.
परमेश्वरको वचनलाई सही प्रकारले चलाउने, सही प्रकारले प्रचार गर्ने, सही प्रकारले सिक्ने, सही प्रकारले चाहिँ चलाउने।
Amen.
Amen.
Very important. I always encourage people to study theology.
अनि यो चाहिँ
Many people, many churches, many pastors, they don't, they're not in favor of this. They say that anointing will never bypass the word of God.
अनि म यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा के हो भनेदेखि म सधैँभरि प्रभुको सेवकहरूलाई अनि परमेश्वरका लोकहरूलाई म पढ्ने चाहिँ, पढ्नको लागि म प्रोत्साहन गर्छु। अनि मान्छेले भने धेरै पास्टरहरूले यो कुरोलाई चाहिँ मान्दैनन्। उनीहरूले भन्छन् के को सिकेर के गर्ने, अभिषेक भएदेखि त भइगयो नि। अभिषेक चाहिँ प्रियहरू, परमेश्वरको वचनलाई नाघेर चाहिँ कहिले अभिषेकले काम गर्दैन। यो कुरो चाहिँ तपाईँले याद गर्नुपर्छ।
Amen. Hallelujah.
Hallelujah.
The taraju, you know, what do you call?
तराजु, balance.
Balance. It has two pallas.
जसरी तराजुको दुईटा पल्ला हुन्छ,
The anointing and the word of God must go together.
अनि अभिषेक र परमेश्वरको वचन साथसाथै जानुपर्छ।
It's very effective.
यो चाहिँ एकदमै महत्त्वपूर्ण अनि एकदमै प्रभावकारी हुन्छ।
Amen.
Amen.
Like Peter,
पत्रुसलाई हेर्नुहोस्।
when he was going with John in Acts chapter, which chapter? Chapter 3. You find a lame man who never walked in his life.
अनि पत्रुस र यूहन्ना जाँदै गर्दाखेरि मन्दिरमा एउटा चाहिँ लङ्गडा बसेको थियो।
Who never walked in his life.
ऊ चाहिँ कहिले पनि जिन्दगीमा हिँडेको थिएन।
He was a beggar.
अब ऊ चाहिँ एउटा माग्ने थियो।
And we see that Jesus healed him.
अनि हामी त्यहाँ हेर्छौँ त्यो व्यक्ति चाहिँ येशूले निको पार्नुभयो।
You say Peter healed him.
अनि तपाईँले भन्नु सक्नुहुन्छ पत्रुसले चाहिँ उसलाई चङ्गाइ गर्यो।
The healing is through the power of the Holy Spirit.
अनि त्यहाँ तपाईँले देख्नुहुन्छ चङ्गाइ चाहिँ पवित्र आत्माको सामर्थ्य भएको छ।
There is not only healing miracle there,
अनि त्यहाँनिर चाहिँ चङ्गाइ गर्ने एउटा चमत्कार मात्र भएको छैन।
but you see, Peter spoke the word.
तपाईँले त्यहाँ देख्नुहुन्छ पत्रुसले चाहिँ परमेश्वरको वचनलाई उसले बोलेको छ।
Gold and silver I have none,
अनि सुन र चाँदी मसँग छैन,
but what I have I will give you.
तर जे मसँग छ त्यही म तिमीलाई दिन्छु।
In the name of Jesus Christ of Nazareth, stand and walk.
अनि येशू नासरीको नाउँमा त खडा हो अनि।
त हिँड भनेर आज्ञा दिएको छ।
Peter spoke the word.
पत्रुसले त्यहाँ परमेश्वरको वचनको घोषणा,
The word has the power.
परमेश्वरको वचनमा शक्ति छ।
Jesus said, "Lazarus, come out."
येशूले भन्नुभयो, हे लाजर, त बाहिर निस्कि।
And the Bible says immediately Lazarus came out.
अनि बाइबलले भन्छ तुरन्तै लाजर चाहिँ बाहिर निस्क्यो चिहानबाट भनेको छ।
Jesus spoke the word.
येशूले परमेश्वरको वचनको घोषणा गर्नु।
In Genesis chapter 1, God said, "Let there be light," and there was light, the Bible says.
उत्पत्ति 1 अध्यायमा हेर्नुहुन्छ भने परमेश्वरले भन्नुभयो उज्यालो होस् र उज्यालो भएको छ।
Amen.
परमेश्वरले वचनले
Word has the power. Word has the power to create.
परमेश्वरको वचनमा सृजना गर्ने
Word of God has the power to heal.
अनि परमेश्वरको वचनमा चाहिँ सृष्टि गर्ने सामर्थ्य र शक्ति छ प्रियहरू।
Amen.
परमेश्वरको वचनमा चङ्गाइ गर्ने सामर्थ्य छ प्रियहरू।
Hallelujah. So word and the work of the Holy Spirit must go together.
यसै कारणले गर्दा परमेश्वरको वचन साथै पवित्र आत्माको काम सँगसँगै हिँड्न, सँगसँगै जान जरुरी छ।
Otherwise, your anointing will not work for a long time.
अनि याद राख्नुहोस्, अभिषेकले मात्र सधैँभरि लामो समय काम गर्दैन है।
In the first century, there was a great revival.
अनि पहिलो शताब्दीमा हेर्छौँ भनेदेखि ठुलो त्यहाँ जागृतिको कुराहरू हामी,
They sold everything, their possession, and they lived together.
अनि आफ्नोमा भएको सम्पत्ति बेचेर चाहिँ सबै अरूलाई बाँडेर चाहिँ उनी विश्वासीहरू सबैजना सँगै बस्ने गर्थे।
That was a great revival.
अनि त्यो समयमा त्यो जागृति चाहिँ एउटा महान रूपले हामी देख्न सक्छौँ।
Can you continue that revival today?
के त्यही प्रकारको जागृति आज हाम्रो मण्डलीमा देख्छौँ त?
No.
छैन।
There is selfishness.
त्यही अहिले चाहिँ मण्डली एकदमै स्वार्थीपनाको कुराहरू छ, मेरो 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 भन्ने कुराहरू।
My, my, my. You must understand.
तपाईँले बुझ्नुपर्छ यो कुरोलाई।
Word of God is very important in your life.
परमेश्वरको वचन तपाईँको जीवनमा एकदमै महत्त्वपूर्ण भूमिका।
You must handle the word of truth accurately.
परमेश्वरको सत्य वचनलाई तपाईँले ठिक प्रकारले त्यसलाई चाहिँ चलाउनु पर्ने हुन्छ, ह्यान्डल गर्नुपर्ने हुन्छ।
This is the message from Paul to his spiritual son Timothy.
अनि यो सन्देश चाहिँ पावलको आत्मिक छोरा तिमोथीको लागि हो।
And same instruction I want to deliver to all the students.
अनि त्यही कुरो चाहिँ आज ग्रेजुएट हुने स्टुडेन्ट साथसाथै हामी सबैको लागि म उपलब्ध गराउन चाहन्छु।
Apollos was a great speaker. He was eloquent in his speech.
अनि अपोलोस चाहिँ एकदमै राम्रो वचन बोल्ने व्यक्ति थियो। अनि त्यो समयमा ऊ एउटा फेमस व्यक्ति थियो।
He was mighty in his scriptures.
अनि ऊ चाहिँ परमेश्वरको वचनमा पोख्त थियो।
He was bold. He was faithful.
अनि ऊ चाहिँ विश्वासयोग्य र एकदमै शक्तिशाली व्यक्ति थियो।
The Bible says if you read properly,
अनि बाइबल यसरी भन्छ, यदि तपाईँले परमेश्वरको वचनलाई ठिकसँग पढ्नुभयो भने
he used to speak accurately.
अनि जसरी अपोलोसले परमेश्वरको वचनलाई एकुरेटली एकदम ठिक ठिक बोल्थ्यो, तपाईँ पनि त्यसरी नै बोल्न सक्नुहुनेछ।
Accurately.
Accurately, ठिक प्रकारले।
One day when he was speaking from the, you know, in a big audience in synagogue,
अनि एक दिन चाहिँ सिनेगोगमा ठुलो भिड जमातमा ऊ बोलिरहेको बेला
and Priscilla and Aquila went there.
अनि प्रिस्किला र एक्विला पनि त्यहाँ बसिरहेका थिए।
And they heard his message.
अनि उनीहरूले अपोलोसले प्रचार गरेको कुराहरू पछाडि बसेर सुनिरहेको थियो।
And he was so good.
अनि अपोलोस चाहिँ एकदमै
He was bold. He was mighty in his scriptures. He was eloquent speaker.
अनि अपोलोस चाहिँ एकदमै शक्तिशाली प्रचारक, एकदमै परमेश्वरको वचनबाट प्रचार गर्ने, एकदमै पावरफुल भनौँ न, एउटा एकदमै उत्साहले भरेको व्यक्ति, यसरी प्रचार गर्ने व्यक्ति थियो।
But they found what is lacking in Apollos.
अनि एक्विला र प्रिस्किलाले उसको म्यासेज सुन्दा सुन्दा बिचमा केही कुरो उनीहरूले पायो।
Everything is good, everything is okay, but these are the points which is lacking.
अनि एक्विला र प्रिस्किलाले चाहिँ अपोलोसको सन्देश प्रचारलाई सुन्दै सुन्दै गर्दाखेरि चाहिँ उनीहरूले बिचमा केही कुरो महसुस गरेको कुराहरू पाउँछौँ। अनि सायद अपोलोसको जीवनमा चाहिँ यही यही कुराको कमी छ भनेर गरेको छ।
And the Bible says, Aquila and Priscilla took him to their house.
अनि बाइबलले भन्छ, त्यसपछि अकुला अनि प्रिस्किलाले अपोलोसलाई आफ्नो घरमा बोलाएको छ।
And explained him well.
अनि अकुला अनि प्रिस्किलाले अपोलोसलाई अझै झन् गहिरो कुराहरू उसलाई सम्झाएको त्यहाँनिर।
See what is the difference now?
हामी तपाईँ देख्नुहुन्छ यहाँ के फरक छ?
Earlier he used to speak accurately,
पहिला चाहिँ ऊ एकुरेटली राम्रोसँग उसले प्रचार गर्थ्यो भनेदेखि,
but after interaction with Aquila and Priscilla,
Akula अनि प्रिस्किलासँग उसको भेटघाट भएर केही कुराहरू सम्झाएर सिकाएपछि चाहिँ के हुन्छ त?
he started speaking more accurately.
यसरी लेखेको छ, त्यसपछि चाहिँ अपोलोस अझै झन् राम्रोसँगले प्रचार गर्ने भयो।
पहिला ठिक बोल्थ्यो तर अब सठिक बोल्न थाल्यो। You understood? So don't satisfy, oh, I know, I know great, I know better than you, I know, I don't need to study Bible college, I need not to study, the Holy Spirit is there, the Holy Spirit is enough. Don't say that.
यस्तो नभन्नुहोस्,
Don't satisfy yourself.
मैले सिकिसकेको छु, अब सिक्ने केही जरुरत छैन, अब पवित्र आत्माको अभिषेक मसँग छँदैछ, म चाहिँ अब बोलिहाल्छु नि भनेर चाहिँ अब सन्तुष्ट भएर नबस्नुहोस्।
Don't satisfy yourself for accurately. You need to have more accurately.
यदि तपाईँ एकुरेटली प्रचार गर्नुहुन्छ भनेदेखि त्यसैमा चाहिँ तपाईँ एकदमै सेटिस्फाई भएर नबस्नुहोस्, किनभने तपाईँले अझै अपोलोसले जस्तै मोर एकुरेटली अझै झन् सठिकसँग प्रचार गर्ने हुनुपर्छ।
Amen.
Hallelujah.
Paul, two times he used his guru's name, Gamaliel's name two times.
अनि पावलले जब सिकाउने क्रममा उसले दुईचोटि आफ्नो शिक्षक गमलिएलको नाम उच्चारण गरेको छ, लिएको छ।
Your learning will never go waste.
अनि तपाईँले सिकेको कुरा चाहिँ कहिले पनि व्यर्थ जाने छैन।
Joshua 1:8 says,
यहोशू 1:8 यसरी भन्छ,
see, God is speaking to Joshua when Moses left.
अनि जब मोशा मर्यो त्यसपछि परमेश्वर यहोशूसँग बोलेको कुरा हामी यहाँ पाउँछौँ।
God said to Joshua like this,
अनि परमेश्वरले यहोशूसँग यसरी कुरा गर्नुभएको छ,
keep this book of the law always on your lips.
व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्,
Meditate on it day and night,
तर त्यसमाथि तैँले दिन अनि रात ध्यान दिनु,
so that you may be careful to do everything
अनि त्यसमा लेखिएका सबै कुराहरू होसियारी साथ पालन गर्नु,
written in it. Then you will be prosperous and successful.
र त्यसो गर्नाले तँ सबै मार्गमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्।
Amen.
Amen.
There is key of prosperity, there is key of success.
अनि सम्पन्नता र सफलताको एउटा चाहिँ चाबी त्यहाँनिर छ।
How many of you want to be prosperous?
तपाईँहरूमध्ये को चाहिँ सफलता प्राप्त गर्न चाहनुहुन्छ, सम्पन्न चाहनुहुन्छ, सम्पन्नता चाहनुहुन्छ?
I want to see your hands. Pastors, pastors, you want prosperity in your family?
पास्टरहरू, तपाईँ आफ्नो परिवारमा सम्पन्नता चाहनुहुन्छ?
Prosperity in your church?
तपाईँको मण्डलीमा सम्पन्नता चाहनुहुन्छ?
I'm not teaching a prosperity gospel. I'm not teaching a prosperity gospel, but God is God of blessing.
अनि म चाहिँ यहाँ चाहिँ फल्ने फुल्ने प्रकारको सुसमाचार प्रचार गरेको होइन, तर म त्यो परमेश्वरको प्रचार गर्दैछु जसले चाहिँ तपाईँलाई आशिष दिन्छ।
God Himself, He says, you will be prosperous and you will be successful.
परमेश्वर आफैले भन्दै हुनुहुन्छ, तिमीहरू चाहिँ सम्पन्नता तिमीले प्राप्त गर्नेछौ र तिमीले सफलता प्राप्त गर्नेछौ भन्।
When it is possible,
यो चाहिँ कहिले हुनेछ, यो चाहिँ कहिले सम्भव छ त?
there is a condition. त्यहाँ एउटा चाहिँ कन्डिसन हामी पाउँछौँ। God said, keep this book of law always on your lips.
परमेश्वरले यो त्यहाँ शर्त राख्नु भएको छ, यदि तैँले चाहिँ परमेश्वरको व्यवस्थालाई तैँले आफ्नो ओठबाट झर्न दिनस् भने,
That means you have to read the word.
यसको अर्थ यो हो, तपाईँले परमेश्वरको वचन चाहिँ पढ्ने गर्नुपर्छ।
You have to study the word.
अनि तपाईँले परमेश्वरको वचन चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ।
You have to memorize the word.
अनि तपाईँले चाहिँ परमेश्वरको वचनलाई मुखस्थ गरेर याद गर्नुपर्ने हुन्छ।
Amen. So there will be always, you want to see many people, they want always food in their lips and mouth. Food.
कतिजनाको यो बानी हुन्छ कि केही न केही चबाइरहने, मुखमा हालिरहने बानी हुन्छ।
Food or something, always like we love to eat.
अनि खाने,
You're longing for the food.
अनि कतिजना मान्छेको चाहिँ यस्तो बानी हुन्छ, सधैँभरि केही न केही कोचारिरहने, के हालिरहने, मुखमा हालिरहने बानी हुन्छ।
Sometimes if you don't eat, you faint.
अनि यदि कुन कतिचोटि के हुन्छ भनेदेखि तपाईँले खानु भएन भनेदेखि तपाईँ चाहिँ रिङ्गाटा चलेर लडिजानुहुन्छ।
Yeah, we have one pastor here.
हाम्रो एकजना प्रभुको सेवक हुनुहुन्छ,
1 o'clock after he will become dull. He need food.
एक बजेपछि ऊ चाहिँ होसमा हुँदैन, खाना चाहिन्छ चाहिन्छ।
I also love eating. So, but what I'm telling you, word must stick your mouth, stick to your mouth.
मैले के भन्न खोजेको भनेदेखि परमेश्वरको वचन चाहिँ सधैँभरि तपाईँको ओठमा झुलिरहनुपर्छ।
Put word in your mouth.
परमेश्वरको वचनलाई चाहिँ तपाईँले आफ्नो मुखभित्र,
Because the Bible says, man shall not live by bread alone, but liveth by every word that proceeded from the mouth of God.
किनभने परमेश्वरको वचनले यसरी भन्छ, मनुष्य केवल रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ।
Amen.
आमेन, Hallelujah.
Hallelujah. So put God's word in your mouth.
परमेश्वरको वचनलाई सधैँ खाने गर्नुहोस्।
And not only that, meditate.
अनि त्यति मात्र होइन, परमेश्वरको वचनलाई अध्ययन गर्ने गर्नुहोस्।
Meditate the word of God day and night.
अनि रात अनि दिन परमेश्वरको वचनलाई ध्यान दिने गर्नुहोस्, अध्ययन गर्ने गर्नुहोस्।
Meditate day and night. Meditate day and night.
परमेश्वरको वचनलाई दिन अनि रात ध्यान दिने गर्नुहोस्।
Unless you love the word, it is impossible.
जबसम्म तपाईँले परमेश्वरको वचनलाई प्रेम गर्नुहुन्न तबसम्म तपाईँ चाहिँ एउटा शक्तिशाली सेवक बन्न सक्नुहुन्न।
Amen. Not only that, beyond this, be careful to do everything.
त्यति मात्र होइन, अनि त्यति मात्र होइन, यदि परमेश्वरको वचन सिक्नुभयो भनेदेखि चाहिँ हरेक कुरा तपाईँले होसियारी साथ गर्न सुरु गर्नुहुन्छ।
Then you need to be practical.
अनि तपाईँ चाहिँ व्यवहारिक बन्नुपर्छ।
You have to obey God's word.
तपाईँले परमेश्वरको वचनलाई पालन गर्नुपर्छ, मान्नुपर्छ।
Those who say, Lord, Lord, will not enter into the kingdom of God.
परमेश्वरको वचनले यो भन्छ, मलाई प्रभु प्रभु भनेर जति सबै स्वर्ग राज्यमा प्रवेश गर्ने पाउने छैन।
But those who obeyed.
यसरी लेखिएको छ, जसले मेरो वचन पालन गर्छ उनीहरू मात्र प्रवेश गर्ने।
Jesus said, if you obey my words, you are indeed my disciples.
अनि येशूले यो पनि भन्नुभएको छ, यदि तिमीहरू मेरो वचनमा हिँड्छौ र पालन गर्छौ भने अनि मात्र तिमीहरू चाहिँ मेरो चेला हुनेछौ।
Faith without act, without work is dead.
अनि वचनले यो पनि भन्छ, परमेश्वरको वचन चाहिँ व्यवहारमा तपाईँले प्रयोग गर्नु भएन भने त्यो चाहिँ मरेतुल्य छ भनेर।
You need to be practical.
तपाईँ व्यवहारिक बन्नुपर्छ।
The word of God is not only for listening. Word of God is not only here to just to preach and teach.
अनि परमेश्वरको वचन चाहिँ केवल सुन्नलाई मात्र होइन, परमेश्वरको वचन चाहिँ केवल प्रचार गर्नलाई मात्र होइन, तर परमेश्वरको वचनलाई चाहिँ
You have to be practical.
व्यवहारमा उतार्नु पर्ने हुन्छ।
Amen.
आमेन।
Practical.
व्यवहारमा उतार्नु पर्ने हो,
No man should put his finger toward you.
ताकि कसैले तपाईँलाई औँली उठाउन नसकोस्।
Why Jesus already always rebuked Sadducees and Pharisees.
सदुकी र फरिसीलाई किन यीशुले सधैँभरि डाँट्नुभयो, हकार्नुभयो?
Jesus said, what they teach you, you do it because they teach you well.
अनि यीशुले के भन्नुभयो? जे कुरो फरिसी र सदुकीले सिकाउँछ त्यो कुरो सिक।
Because they teach good.
अनि किनभने तिनीहरूले राम्रो कुरा सिकाउँछ, त्यही भएर गर।
But don't do what they do because their doings are wrong.
अनि तर तिनीहरूले जे गर्छ त्यो चाहिँ नगर। तिनीहरूले गरेको तिनीहरूको व्यवहार, तिनीहरूको कुराहरू चाहिँ ठिक छैन।
So walk the talk.
यसै कारणले भन्छ, जे कुरो तपाईँ बोल्नुहुन्छ त्यही कुरो तपाईँ जिउनुहोस्।
Amen.
Amen.
It's very important as a man of God and woman of God.
अनि परमेश्वरको दास अनि दासी भएको, परमेश्वरको छोराछोरी भएको कारणले गर्दा यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
So when you do carefully everything,
जब तपाईँ कुनै कुरो पनि बडा ध्यानसँग गर्नुहुन्छ,
then the Bible says, then you will be prosperous and successful.
अनि बाइबलले भन्छ, अनि मात्र तपाईँ आफ्नो जीवनमा सफलता र सम्पन्नता टेक्नुहुन्छ।
There is no shortcut.
अनि परमेश्वरको राज्यमा एउटा चोर बाटो चाहिँ छैन, समय लाग्छ।
It takes time. You must be grounded.
तपाईँ चाहिँ गहिरिनुपर्छ, तपाईँ गहिरिएर जानुपर्छ।
You must go deep. Amen. The word of God is so deep, is like ocean, which never, that is so fathomless, which cannot be measured.
amen. अनि परमेश्वरको वचन चाहिँ यति साह्रो गहिरो सागर जस्तो छ जसको कुनै अन्त नै छैन।
Amen.
Amen.
Hallelujah.
Hallelujah.
Put word of God in your mouth, meditate and obey it. Then only you will be,
परमेश्वरको वचनलाई सधैँभरि तपाईँको ओठमा राख्नुहोस् अनि पढ्नुहोस्, अध्ययन गर्नुहोस् र त्यसमा मनन गर्नुहोस्।
then only you will be prosperous.
अनि मात्र तपाईँ सफल व्यक्ति बन्न सक्नुहुन्छ अनि तपाईँ सम्पन्नतामा टेक्नुहुन्छ।
You will be successful. Amen.
Amen.
Hallelujah.
Hallelujah.
2 Timothy chapter 2 verse 2.
दोस्रो तिमोथी 2:2,
You studied, what is next? इतना मेहनत करके पढ़ा, उसके बाद क्या करना चाहेंगे, के गर्न चाहनुहुन्छ? 2 Timothy chapter 2 verse 2 says,
2:2मा तिमोथी यसरी लेखिएको छ,
what you have heard from me in the presence of many witnesses, entrust to the faithful man who will be able to teach others also.
यसरी लेखिएको छ, धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वास योग्य मानिसहरूलाई सुम्पिदेऊ।
Who is the speaker here?
अनि यहाँ चाहिँ प्रचार, यहाँ चाहिँ यो बोल्ने यो लेख्ने व्यक्ति
Who is the writer? Apostle Paul.
पावलले लेखेको।
And to whom is writing?
कसलाई लेखेको?
His disciple Timothy.
उसले आफ्नो चेला तिमोथीलाई लेखेको।
Timothy learned from Paul.
तिमोथीले चाहिँ पावलबाट सिकेको हो।
The first level is Paul.
पहिलो खुड्किलो हेर्नुहुन्छ भनेदेखि पावल,
Step. Then second is Timothy.
अनि
Timothy learned from Paul.
दोस्रोमा।